Hello, good morning guys, welcome to my vlog. के छ खबर त सब? नयाँ घर बनिरहेको छ। सबैजना सन्चै नै होला नै होला, म पनि सन्चै आरामै छु। के छ खबर त? आज रामनवमीको सबैलाई शुभकामना। रामनवमी चैत नवमी भनौँ, रामनवमी चैत नवमीको सबैलाई शुभकामना। हाम्रोतिर रामनवमी भन्छ, तर यहाँ चैत नवमी भनेर चिन्छ, बुझ्छ। त्यही भएर सब चैत नवमीको सबैलाई धेरै धेरै शुभकामना। र आज हाम्रो देशको एउटा नयाँ इतिहास बन्न गइरहेको छ, जुनलाई हामीलाई सबैलाई गर्व छ, जुन हामी सबै युवा सदियौँदेखि इन्तजारमा थिए त्यो इतिहासको, जुन इतिहास आज दोहोऱ्याउँदैछ 12:34 मा। नयाँ नेपालको नयाँ प्रधानमन्त्री बालेन्द्र शाह शपथ लिनेछ, आफ्नो कार्यभार सम्हालेर देशलाई अगाडि बढाउने काम गर्छ। सबैले खुसी छ। यो हाम्रो देशले नयाँ नयाँ र एउटा युवा देशले नेतृत्व गर्ने मान्छे पायो। सो आज त्यो देशलाई अगाडि बढाउन र नयाँ नेपाल सिर्जना गर्ने मौका पाए। अब हेरौँ भोलिदेखि के हुन्छ, देशमा के के परिवर्तन आउँछ, के के त्यो गर्छ। सबैजना खुसी नै होला, त्यति नै जति म खुसी छु। त्यति नै तपाईँहरू पनि खुसी नै होला नयाँ प्रधानमन्त्रीको लिएर। यो जुन आन्दोलनले गर्दा देश परिवर्तन गर्यो, पोलिटिक्सहरूले परिवर्तन गर्यो, नेताहरूले परिवर्तन गर्यो, बुढापाकालाई हटाएर युवा नेता ल्यायो। त्यसले गर्दा हाम्रो आज देशको नयाँ इतिहास रच्नेवाला छ। सो कतिजना खुसी हुनुहुन्छ, कतिजना के हुन्छ कमेन्ट गरेर प्लिज भन्नु होला। तपाईँहरू कतिको खुसी छ। र आज भगवान् रामको जन्मदिन, शुभ दिन र शुभ टाइम 12:34। र नयाँ सरकार, नयाँ इतिहास बन्छ अब देश नेपाल। So let's go. म अफिसतिर लागिरहेको छु। आज पनि त अफिस बिदा छैन, यो दिन पनि जानुपर्छ, के गर्ने हो, यस्तो लाइफ। तपाईँहरू साथ सहयोगहरू यो म लामो लामो राइड गरौँ, तपाईँहरू माया जति दिनुहुन्छ त्यति म पनि लामो राइड गर्नु रुचाउँछु। Let's go bye. आज त बिदा गर्नु पनि त्यति जाम रहेछ यार, के गर्ने, यस्तै हो। हाइट।
बाटो हामी जाँदैनौँ प्रायः, किन हाइवेमा अब लाइन जाम हुन्छ, 15 मिनट त्यस्तै वेटिङ हुन्छ। सर्टकट बाटो तलको बाटो भएर मजाले निस्किन्छ बाटो क्या। यो बाटो भनेको यस्तो हो क्या, यो बाटो पनि जाम हुन्छ। त यहाँको जाम यस्तो हुन्छ फेरि अब कति खुल्छ खुल्दैन थाहै लाग्दैन क्या, यस्तो जाम जाम। त्यही भएर बाटोमा भिड पनि हुन्छ, चाप गाडीको चाप कम हुन्छ, त्यही भएर यो बाटो धेरै खोज्छ मलाई क्या। अनि आजको दिनको लिएर तपाईँ के कस्तो सोच्नु भएको होला, के होला भनेर के नहोला भनेर, सो आफ्नो विचार कमेन्टमा भन्नु होला। सक्दो म कमेन्टको रिप्लाई गर्न कोसिस गर्छु जति सक्छ कमेन्टको। यो पनि सुन्नमा आएको छ कि अब हाम्रो बाइकिङ र बाइकरहरूको लागि एउटा नयाँ न्युज पनि छ कि ट्याक्स कम हुँदैछ अरे बाइकरको लागि। जुन हाम्रो 300% ट्याक्स लाग्छ बाइक किन्दा त्यो ट्याक्स कम हुँदैछ, त्यो सुन्नेमा आएको छ। त्यो रियालिटी हो कि होइन त्यो भन्न सक्दिनँ। त्यो भइदियो भने त राम्रो हुन्छ, इन्डिया जस्तै अब सुपर बाइकहरू चल्न पायो। छुट्टीको दिन पनि जाम त्यस्तै त्यतिकै नै रहेछ क्या। ए भए पनि जाम त कम हुनेवाला छैन कुनै बेला पनि। गएर बाइक ठन्डा भयो, त्यो बाइकसँग ठन्डा छ नि त, राम्रो बाइक छ यार पनि त। राम्रो छ यार। यही जामले गर्दा यो बाटोमा यस्तो जाम हुन्छ नि त। सानो रास्ता हो, दुई बाटो बाटो हो, त्यही भएर यसो जाम त हुन्छ नि यो बाटोमा यार जतिखेर पनि।
यार। चलाउनु पर्ने क्या, राम्रो कुरा होइन। बल्ल यहाँ जाम छैन, ए, त्यो पनि जाम छ। ओहो, सिएफ मोटो। यसो हामी यति पर्छ नि बाह्र यार सिएफ मोटोको। यसो राम्रो बाइक त राम्रो छ यार, एडभेन्चर टुरिङ बाइक छ क्या, मलाई धेरै मनपर्छ। अब त्यति बेला बजेट छैन सिएफ मोटो चढ्ने, अब जति जसले बजेटमा त्योभन्दा राम्रो बरु लिउँला, जिएस ल्याउँला बरु। मलाई सिएफ मोटोको त्यो बेनेलीको पिएनके पनि मनपर्छ, मजाको हेभी बाइक छ नि त, फ्युल ट्याङ्क राम्रो छ तिनीहरूको, त्यही भएर मनपर्छ त्यो बाइकहरू। यो टेम्पोले गर्दा लङ बाइक काट्नु कस्तो गाह्रो हुन्छ तिनीहरू नि तपाईँहरूलाई। छुट्टिने छुट्टिने रहेछ क्या। रमाइलो छ, रमाइलो। अब त बिहान अब तपाईँहरूलाई एकैचोटि म बेलुका भेट्छु क्या। अब 5 बजेपछि नै माथि अब आइपुग्यो अफिसमा पनि यहाँ। अब एकैचोटि बेलुका भेटौँ तपाईँहरूसँग खास।